नेपालगञ्जको भेरी अस्पताल फेरि विवादमा। यो पटक केवल साधारण लापरवाही होइन, बच्चाको जीवनसँगै खेलवाड गरिएको आरोप छ। एक 10 वर्षकी बालिकाको अपरेसन भएको ठाउँबाट कपडा निस्केपछि पश्चिम नेपाल तातेको छ। उनका बुबाका अनुसार करिब एक वर्षअघि बालिकालाई एपेन्डिक्सको समस्या देखियो। चिकित्सकको सल्लाह अनुसार अपरेसन गरियो, तर घाउ निको हुन साटो अझ बढ्दै गयो, पाक्न थाल्यो। फेरि दोस्रो पटक अपरेसन, तर पनि सुधार भएन। चिकित्सकले भने मासु पलाएको छ भन्दै तेस्रो पटक अपरेसन गरियो। 4-5 महिनामा एउटै एपेन्डिक्सका लागि 3 पटक शल्यक्रिया गरियो। दैनिक ड्रेसिङ जारी रह्यो, तर बच्ची झन पीडामा रहिन्। एक दिन बालिकाका अभिभावकले घाउमै कपडाको टुक्रा जस्तो देखे। जब तान्दा ठूलो कपडा बाहिर आयो। अस्पताल पुगेपछि चिकित्सकले लापरवाही भएको स्वीकार गरे। अब प्रश्न उठ्छ, कसरी सम्भव हुन्छ यस्तो लापरवाही? एक पटक होइन, तीन तीन पटक अपरेसन गर्दा पनि घाउभित्र कपडा छोडिन्छ। बालिकाको पीडा, परिवारको पीडा, यसको जवाब कसले दिने? यस्ता घटनाहरू नयाँ होइनन्। कहिले खुट्टाको उपचार गर्नुपर्नेमा टाउको अपरेसन गर्छन्, कहिले दायाँ हातको प्लास्टर गर्नुपर्नेमा बायाँ हातको प्लास्टर गर्छन्। यस्तो धेरै घटना छन्। 2019मा यही भेरी अस्पतालमै नवजात शिशुलाई मृत घोषणा गरी कपडामा बेरेर परिवारलाई दिएको, तर अन्त्येष्टि स्थलमा बच्चा जीवित भेटिएको घटना सबैले सम्झेका छन्। 2021मा अस्पतालको स्टाफ क्वार्टरमा एकै परिवारका 4 सदस्य मृत फेला परेको पनि समाचार सुन्नुभएको होला। यो लापरवाही भेरी अस्पतालको मात्र होइन, राजधानी काठमाडौँदेखि विराटनगरसम्म धेरै अस्पतालको लापरवाहीका कारण बिरामीले ज्यान गुमाएको वा अनावश्यक शल्यक्रियामा परेको घटना बारम्बार सार्वजनिक हुन्छ। नेपालमा अस्पताल र डाक्टरहरूलाई के को सुरक्षा छ, जसले हरेक साल यस्ता लापरवाही गर्दा पनि सजाय पाउँदैनन्? लापरवाहीको मूल्य सधैँ बिरामीले ज्यान वा पीडा मार्फत चुकाउनुपर्छ, तर डाक्टर र अस्पताल प्रशासन भने माफी वा अनुसन्धान हुन्छ भनेर बच्ने गर्छन्। के नेपालमा बिरामीको ज्यान खेलाउन हो? के अस्पतालमा उपचार होइन ट्रेनिङ सेन्टर चलिरहेको छ? किन यस्ता लापरवाहीमा न त डाक्टरलाई कारबाही हुन्छ, न अस्पतालमाथि कारबाही हुन्छ? आज 10 वर्षकी ती बालिकाको घाउमा भेटिएको कपडा केवल एउटा टुक्रा मात्र होइन, त्यो नेपालका स्वास्थ्य प्रणालीमा मौजुद लापरवाही, गैरजिम्मेवारी र निष्क्रिय नियमनको सत्यको प्रमाण हो। अब समय आएको छ जनताले प्रश्न सोध्ने, सरकार र नियामक निकायलाई जवाफ माग्ने, किनकि स्वास्थ्य उपचार व्यापार होइन, यो नागरिकको जीवनसँग जोडिएको अधिकार हो।